कुरा के हो भने नि साथीहरू, अहिले सामाजिक सञ्जालमा यति यति भाइरल भएको के चिज हो भने श्रम संस्कृति पार्टीका माननीय रुबी कुमारी ठाकुरलाई जो उपसभामुखमा रासोपाले पनि बहुमत दिएर उपसभामुखको लागि चयन गर्नुभयो, त्यसपछि रासोपाको समर्थक साथीहरू यति रुँदैछ, यति रुँदैछ कि म त के भन्ने के, यति साह्रो नरुनुहोस् के, तपाईँहरूको दिमाग चाहिँ नै बदली गर्नु के, सोच बदली गर्नु। जो हुँदैछ एकदम राम्रो हुँदैछ। अहिले रासोपाले एकदमै राम्रो काम गरेको छ रासोपाले, म नि ह्यान्डसअप गर्छु रासोपालाई। र अहिले जेनजी आन्दोलन पश्चातै यो रासोपाको बहुमत यति लगभग लगभग 2/3 बहुमत आउन सफल भएको र जेनजीकै उपसभामुख पाउँदा किन रोइ कराई गरेको भनेको होइन। तपाईँहरूको दिमाग कहाँ छ भने तपाईँहरूको भुसा छ नि, यसमा भरिएको भुसालाई निकाल्नुहोस् क्या र एकलवादी सोच चाहिँ नि हटाउनुहोस्। माछी पोखरी तमहरूलाई समाउँदै माछी पोखरीमा हाल्नुपर्छ क्या हो भने।